कुमारीसम्म चिन्तेश्वर हुँदै।
साह्रै सजिलो छ भन्ठान्थेँ, केटाहरूले जाउँ भन्दा मजाले गइन्छ भनेर सोच्थेँ, तर त्यस्तो हुँदो रहेछ, सोचेको भन्दा धेरै गाह्रो हुँदो रहेछ। लाइफमा पनि यस्तै अप्ठ्याराहरू, उकालाहरू, बाटाहरू, मार्गहरू आइरहन्छन्, तर हामीले यसको परवाह नगरिकन होइन, आफूले सक्दो अगाडि बढिरहनुपर्छ। स्पिड कति लिमिट गर्दै कहिले फास्ट कहिले स्लो भन्दा पनि एउटै गतिमा गयो भने चाहिँ अवश्य पुगिन्छ भन्ने कुरालाई मैले आज मध्यनजर गरेँ। त्यसैले अहिले चाहिँ हामी ठ्याक्क तिनपिप्ली आइपुगेका छौँ। लगभग हामीलाई 1 घन्टा 15 मिनट टाइम लागेको छ ठमेलबाट यहाँ आइपुग्नको लागि। अब केही कुरा रोजन भाइ भन्न गइरहेको छ, उहाँको बाट पनि केही कुराहरू सुनौँ, उहाँको प्रतिक्रियाहरू। ल म अहिले रोजन भाइलाई दिन गइरहेको छु।
हेलो गाइस, के छ होइन, खासै केही पनि हेर्नु धेरै गाह्रो हुँदो रहेछ, मरिनी भयो, पुग्न सकेला कि नसकेला भन्ने सोचिरहेको छ।
50 किलोमिटरको टार्गेट हो हाम्रो,
50 किलोमिटरको टार्गेट हो। अब बाई the way ककनीसम्म त पुगिन्छ।
अनि हाम्रो यहाँ अङ्कल सोल्टी चाहिँ स्पिकर पनि छ साथमा। हाम्रो अङ्कल सोल्टी यहाँ स्पिकर सेटअप गर्दै म्युजिक बजाउनु भएको छ। अब म्युजिकको तालमा मजाले गइन्छ होइन। ल ल रोजन ब्रो, हेलो अङ्कल यता आउनु एकचोटि।
ल यता देखाउ न।
हामी चाहिँ अहिले काठमाडौँ महानगरपालिकाबाट नुवाकोट जिल्लातिर लागेको छौँ। यो चाहिँ गेट भयो होइन। अहिले हामी यहाँ आइपुगेका छौँ। अहिले टाइम चाहिँ कति बज्यो भन्दा 12:40 भयो। सकेसम्म चाँडै जाउँ भनेर हिँडेको होइन। अब हामी ठिक्क प्रस्थान गर्दैछौँ यहाँबाट। सोल्टीहरू यहाँ छन् होइन।
यसको अझ बटार्ने
हामी हेलो गाह्रो भइरहेछ यार, लास्टै ज्वरो पनि आउला जस्तो भइरहेछ, थकै लागिरहेछ, के गर्ने यस्तै हो। यो चाहिँ ककनी हो। अहिले हामी ककनी लगभग पुग्न पुग्नै लागिसकेका छौँ। यहाँ चाहिँ अब खतरा अहिले यहाँ होटल खुलेको छ होइन।
लो गाइस होइन, म चाहिँ
यो माथिको टपको त्यो जुन टावर देखिरहनु भएको छ त्यो ककनी हाइट भयो।
हो होइन, यो चाहिँ हाम्रो
त्यहाँ एउटा वाल पनि छ होइन स्पोर्टको लागि। अनि त्यसपछि बाटो यही हो।
भिडियो बनाइदिएको होइन,
यस्तो छ साइकलको हालत। हाम्रो केटाहरू साइकल डोराउँदै पछाडि पछाडि छन् होइन।
एकदमै गाह्रो भयो। यो साइकलको हालत नै यस्तो छ होइन,
अङ्कल सोल्टीको त्यस्तो अवस्थामा छ होइन।
बसले उठाएको
यो चाहिँ जानुभन्दा यो बाटोबाट सर्र गएर त्यो होटल कटेर पारी ठ्याक्क ऊ त्यो डाँडो देखिरहेको क्लियर देखा डाँडोबाट ठ्याक्क भित्र छिरेर ककनी निस्किन्छौँ।
टेन्सनमाथि तनाव।
बेलकोटगढी नगरपालिका प्रवेशद्वार हो, ककनी गाउँपालिका अन्तर्गत पर्दछ। यहाँ चाहिँ अब एकदम चिसो समयमा हिउँ जम्ने गर्दछ होइन। त्यसको दृश्य हेर्न पनि तपाईँहरू आउन सक्नुहुन्छ। लगभग अधिकांश समय पुस र माघको चाहिँ यो क्षेत्रमा चाहिँ अत्याधिक चिसो हुने गर्दछ। बेलकोटगढी नगरपालिका प्रवेश गर्दैछौँ। यहाँसम्म चाहिँ जुन ककनी गाउँपालिका पर्दछ भने यहाँबाट उता बेलकोटगढी नगरपालिका पर्दछ। In near to आरुफर्क बजार। अहिले चाहिँ हामी आरुफर्कभन्दा माथि यो जुन उक्लियावनबाट लगभग 1 किलोमिटर पुग्न पुग अगाडि छौँ होइन, जहाँबाट ती त्रिशुली बटारको भ्यू पनि देखिरहनु भएको छ र हिमाल एकदम सुन्दर मनमोहक होइन दृश्य हिमालको देखिरहनु भएको छ, जुन चाहिँ हामीले यो साइकल पथ यात्रामा चाहिँ होइन जुन ककनीदेखिबाट चिम्टेश्वर क्षेत्रसम्म नै देख्न सक्छौँ।
अगाडि अलि यता
यो मनमोहन दृश्य, तलका फाँटहरूमा का हरियालीहरू, वन जङ्गलहरूको चिसो हावाको स्पर्श अनि एकदम अनुभव गर्न पाइन्छ।
साइकल जाला भने
हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने नेक्स्ट टाइम हामीलाई जोइन गर्नुहोला है त। अनि हाम्रो गाइजहरू यता, हामी अङ्कल यता Rojan bro.
यहाँ ठोकिहाल्छ यहाँबाट पनि।
Okay guys, we are near to Chimteshwar. अहिले हामी आरुफर्क आइपुग्यौँ। अनि यो चाहिँ बेलकोटगढी नगरपालिका 1 होइन। अनि यो अब तलतिरको भ्यू भनेको चाहिँ यो तलको बेसी एरिया भनेको चाहिँ बटार त्रिशुली एरिया भयो होइन, नुवाकोट अन्तर्गतै पर्दछ। अनि यो माथिको जुन हाम्रो हिम श्रृङ्खला देखिरहेको छ त्यो चाहिँ हाम्रो रसुवा जिल्लामा पर्दछ। यहाँबाट 3-4वटा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। अनि अहिले हामी चाहिँ एकदम टप हाइटमा छौँ जुन बेसीको तुलनामा। अनि चिम्टेश्वर जाने क्षेत्र बाटो चाहिँ यताको भयो होइन, जुन चाहिँ साइकल यात्राको लागि एकदम उपयुक्त छ। तपाईँहरूलाई त्यति गाह्रो पनि पर्दैन होइन। ठाउँ ठाउँमा कठिनाइ भए पनि कठिनाइ पछिको आनन्दलाई छुट्टै किसिमबाट महसुस गर्न सकिन्छ होइन। अब हामी आइपुगेका छौँ। अब केही समयमै हामी चिम्टेश्वर पुग्दैछौँ। चिम्टेश्वरबाट अब हामीबाट धेरै टाढा छैन। ल गाइज, यो माथिको डाँडो जुन देखिरहनु भएको छ चिम्टेश्वर होइन, यहाँबाट चाहिँ अब त्यहाँ भ्यू टावर बन्दैछ, जहाँबाट 15 जिल्ला अनि विभिन्न हिम श्रृङ्खलाहरू देख्न पाइन्छ होइन।
अहिले चाहिँ हामी यो डाँडाखर्क बेलकोट भन्ने ठाउँमा आइपुगेको छौँ, जहाँबाट चाहिँ धादिङका विभिन्न नगरपालिका तथा गाउँपालिकाहरू साथै बेलकोटगढी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 अनि हाम्रो मेन यहाँको पर्यटकीय तथा धार्मिक स्थल भनेको चाहिँ चिम्टेश्वर महादेव
एक घन्टा लाग्छ है वहाँ पनि।